माताको दर्शन आज भेरिटार पाथिभरा माता की जय। पूजा सुजा सक्यो, अब लागिँदैछ। एकैछिन आउँदैन। मौसम यहाँको भन्नै नसक्ने खालको छ, एकैछिनमा घाम कुहिरो आउँदैछ तलतिर। त्यो धरान बजार हो, त्यो त होइन, सबै धरान बजार, धरान देखिँदो रहेछ क्या यहाँबाट नि। हाम्रो जय सर र म आयो आज मन्दिर माताको दर्शन गर्नु। पक्ने त्यत्तिकै उभिनु ल, हो त्यसरी नै खिचेको जस्तो ल। म यो अलि यता यता हुन्छ ल। यहाँ कति कति कोटी देउताहरू भने यहाँनिर देख्नु पाइन्छ, 32 कोटी कति सबै यहाँ नै। अहिले घाम लागेर चाहिँ अब मौसम परिवर्तन हुन्छ चाहिँ, कुहिरो आउँदैछ।
这 次我真的睡着了。
हामी चाहिँ अहिले स्वर्गमै छौँ पुरा चुचुरोमा। सास लिन पनि त्यति गाह्रो परिरहेछ, त्यति हाइटमा छ यो प्रवेशद्वार, पाथिभराको मन्दिरको प्रवेशद्वार। प्रवेशद्वारको चौकीदार निन्द्रामा मस्त। ताप्लेजुङ खाजाघर। पाथिभरामा मन्दिरको यतापट्टि पूजाको सामान पाउने 3वटा पसल। यो दिदीको यहाँ दिदीको घर धरान होला होइन? यो दिदीले दोकान यहाँ थापेर बस्नु। कति भयो दिदी हाम्रो? हजुर, यो पूजाको त आफूले दिने हो कि एउटा मेरो धुपको 20 रुपियाँ।
这次我真的睡着了。
हाम्रो दिदी कपालभाती गर्दै हुनुहुन्छ, कपाल फुल्यो, कपाल फुल्यो भनेर हो कि पुरा कपालभाती गर्दै हुनुहुन्छ।
क्यामेरा गरेको
यसो गर भने कपाल कालो हुन्छ अरे होइन?
कस
फुलेको कपालहरू।
भिडियो गर्नु न, भाग्यो भाइ गरेर क्यामेरा गमाएको गमा गर्नुहुन्छ।
होइन, आफआफ्नो दिनुपर्छ नि यो त पूजाको त।
होइन हौ, धेरै फोटो खिच्यो भने आयु छोटो हुन्छ अरे, अलिक
होइन, त्यो फोटोमा हो, यो भिडियोमा त बढ्छ नि, यो भिडियो त अनि जिन्दगीभर रहिरहेको छ, बढ्छ यसले।
कति हो दिदी?
तपाईँको त अघि 40 रुपियाँ त्यहीँ छ, 60 रुपियाँ, ए 60 होइन 80 रुपियाँ होला, धुप पनि हो नि त होइन।
ए 60 80 भनेपछि त।
यो यो चाहिँ हाम्रो धरानतिर झर्ने बाटो हो, यो मन्दिरदेखि तलतिर अघि आएको बाटो यही हो। अब हाम्रो गन्तव्य भनेको अब यताबाट हुन्छ। अब गन्तव्यतिर लागिँदैछ धरानको। चाबी त मैले बोकेँ, ए यहाँ रहेछ। हेलमेटहरू तलै। धेरै राम्रो बाटो बनाएको छ नि पहिले हेरिकन त। होइन नि, बिचमा कहाँ खाल्टाङ्रा खुल्टो यहाँनिर यस्तो रेलिङ थिएन, उहाँ तल
कतिको थियो होइन
कच्ची थियो नि। यो चाहिँ धागो, यो पाथिभरा तलबाट सुरु गरेको धागो मन्दिरसम्म पुऱ्यायो भने चाहिँ बिहे गरेको घरको बुढा र बुढीको डिभोर्स हुँदैन अरे। यो त्यस्तो आस्था अरे।
बोकेर त्यो त जहाँ पनि भन्छ
यो धागो चाहिँ नचुडाइकन, त्यो लगाएको धागो नचुडिकन मन्दिरसम्म पुग्यो भने डिभोर्स हुँदैन अरे। लभ परेको केटाकेटीको बिछोड हुँदैन अरे भन्छ।
डर तिमीहरू
सम्बन्ध अटुट हुन्छ अरे यो धागोको। धागो चुटिएपछि सम्बन्ध पनि त्यसरी नै चुटिने सम्भावना धेरै हुन्छ अरे भन्ने एउटा मान्छेको आस्था छ पाथिभराको माताको।
छिनेकै धागो आयो भने चाहिँ
त्यही त हो, त्यो धागोको डल्ला हुन्छ अरे होइन, किन्नु पाउँछ अरे। अब त्यो धागोको डल्लाभित्र छिनेको छ भने त्यो भाग्य, त्यो त्यसको कसको भाग्य दह्रो हुन्छ, राम्रो छ, त्यसको भाग्यमा नछिनेकै पर्छ अरे। अब भाग्य दह्रो हुँदाहुँदै पनि त्यसले आफैले कर्म, आफ्नो कर्ममा आफै के अरे बन्जर हान्यो भने चाहिँ त्यो तान्दा तान्दै चुटिन्छ अरे, राम्रो धागो पनि। त्यस्तो छ एउटा पाथिभरा माताको यहाँनिर आउनेहरूको आस्था, भक्तहरूको श्रद्धा भनौँ। अनि यो चाहिँ तल भेटारको अघि आउँदाखेरि घाम लागेको दृश्य थियो, अहिले पुरा मजाले कुहिरोले छोपेछ। यो चाहिँ भेटार आउने बाटो त्यो पिच। अब यसपछि हामीले अब बिहान पानी पनि मैले चाहिँ पिएको छैन, ज्वाइँले पनि पिउनु भएको छैन। अब ज्वाइँले पूजासुजा गरेर उहाँ त्यो रेलको धुवा उड्दैछ अरे भन्नु हिँड्नु हुँदैछ। अब गएर खाजासाजा खान्छौँ हामी। खाजा खाइसकेपछि सिधै तल धरान झर्छौँ र दोकान खोल्छौँ। दोकान के को हो भन्दाखेरि कपडा दोकान, फेन्सी सप, बर्गासी चोकमा। दसैँको कपडाहरू cheap and best, high quality, copy, normal, सबैले किन्न सक्ने खालको, सबैको क्षमता अनुसारको सामानहरू चाहिँ मैले राखिदिएको छु। कसैलाई काखा पाखा लाखा पाखा गरेर पक्षपात गरेर आएछ भने मेरो दोकानमा आउनु भयो भने चाहिँ अर्कोचोटि फेरि खोजी खोजी ठाउँ सरे पनि खोजी खोजी आउनुहुन्छ, त्यति सहुलियत छ। दसैँमा चाहिँ अफर पनि छ है, 5000सम्म सपिङ गरेर भने एउटा जक्कीको, ओरिजिनल जक्कीको बक्सर फ्री, जक्कीको बक्सर फ्री। 10,000सम्मको सपिङ गऱ्यो भने एउटा स्पोर्ट टी सर्ट फ्री छ, आउनु होला। अहिले चाहिँ म मन्दिरबाट घरतिर जाँदैछु। मन्दिरबाट फर्क्यौँ हामी, यो बाटोबाट फर्किँदैछौँ त्यहाँ माथि चुचुरोमा पाथिभरा माताको मन्दिर। यो चाहिँ विश्राम स्थल। कतिपय बुढापाका मान्छेहरू आउनुहुन्छ, अलिकति हिँड्नुलाई गाह्रो पर्ने धेरै हिँड्दाखेरि, उहाँहरूलाई चाहिँ विश्राम गर्ने ठाउँ। पूजा गरिसकेर कसैले खाजासाजा बोकेर भोग चढाएर आउनु भन्छ माथि, त्यो पकाएर खानु पऱ्यो भने यो स्थलमा आएर पकाउने पोल्ने खाने अनि घर जाने यो विश्राम स्थल। यो पाथिभरा मन्दिर भनेको चाहिँ तपाईँको सेकेन्ड थर्ड तेस्रो पाथिभरा होला। एउटा पाथिभरा ताप्लेजुङ भइहाल्यो मेन,
एउटा इलाममा
एउटा बसन्तपुर कि इलाममै कहाँनिर छ, त्यतै कता होला। अनि यो धरानको भेटार, एकदम आस्था बोकेको पाथिभरा माता। पाथिभरा माता, कुनै पनि पाथिभराको माताको मन्दिर जानुभयो भने तपाईँले कोही पनि भक्तहरूले कष्टकर हिँडाइ चाहिँ हिँड्नै पर्छ। किनभने धर्म पाउनुको लागि आफूले गरेको पापहरू यही हिँडेर, मेहनत गरेर हिँडेर आफ्नो जिउलाई जति तपाईँले थकान महसुस गराउनु भयो त्यति पाप गर्छ भन्ने पाथिभरा माताको आस्था छ। मान्छेको सोचाइ, मान्छेको भगवान्ले आस्था राखिदिनु भएको छ त्यति चाहिँ। यो बाटोहरू कहाँ यस्तो थियो, पहिले थिएन नि यहाँनिर, यो थिएन, रेलिङ थिएन,
रेलिङ भएर सके यो ढलानै थिएन म।
ढलान थिएन। अहिले चाहिँ तपाईँहरू कसैले पनि माताको दर्शन गर्न आउनु पर्यो भने यस्तो बाटो त्यस्तो बाटो होला भनेर नसोच्नु, बाटो एकदम राम्रो छ। यो ठाउँ चाहिँ हाम्रो रमणीय स्थल धरानदेखि अझै माथि त्योभन्दा पनि रमणीय स्थल भेटारबाट उत्तरतर्फ लागेपछि तपाईँलाई आधी बाटो लगभग 75% चाहिँ गाडी आउँछ। त्यस पछाडि 25% जस्तो हिँड्नुपर्छ। अलिअलि उकालो छ, कतैसम्म छ उकालो छ। अनि यहाँनिर गुराँसको बोटहरू धेरै देख्नु पाइन्छ। अहिले मौसम सिजन छैन, सिजन चाहिँ यसको वैशाख चैत वैशाख, त्यो बेलामा ढक्क मक्क गुराँस फुल्छ यहाँ, गुराँस फुल्छ। पहिले चाहिँ यहाँ गुराँस टिप्दा पनि कसैले केही बोल्दैन थियो। यो मान्छेहरूले गुराँस टिपेर गुराँसको बोटै लोपै पार्थ्यो होला जस्तो भयो, लोप होला जस्तो भएको थियो। त्यसपछि यहाँ चाहिँ कडा नियम राखेको छ, गुराँस टिपेर कसैले हातमा खेलाएको गुराँस टिपेको देख्यो भने कति जरिमाना, कति अब कति जरिमाना छ, त्यसपछि 6 महिना जेल सजाय। हाम्रो राष्ट्रिय फुल हो, राष्ट्रिय फुलको यहाँनिर विकृति जस्तो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कस्तो हुन्छ भने यहाँ प्रायः अब केटाकेटी जोडीहरू आउने गर्छन्। माताको दर्शनभन्दा पनि ज्यादा यहाँनिर अब यस्तो ठाउँ भएकोले यिनीहरू जोडीहरू घुम्ने आउने गर्छन् धेरै मात्रामा आस्था भएको पनि आउँछन्। अनि त्यो जोडी भएको आउनेले चाहिँ केटीले चाहिँ मलाई ओ यो भिरको गुराँसको फुल टिपेर दिनु सक्छौ भन्छ। अनि त्यति भनेपछि केटालाई अब झिकेर दिनुपर्ने हुन्छ, दिएन भने त्यति फुल पनि टिप्नु सकेनौ तिमी, मेरो लायकको छैनौ भनिदिन्छ। अनि त्यो सुन्नुभन्दा बरु टिपेर ल्याइदिन्छु भन्छ। त्यो टिपेर लिन जाँदा कति झरेर हातखुट्टा भाँचेका छन्, त्यो विकृति नै हो। त्यही भएर यो गुराँसको फुल
सफा पनि हुने अरे होइन, अनि पनि अरे।
बन्देज छ। यो चाहिँ केटाहरूलाई केटीहरूले चाहिँ पुरै चढ बनाएर चढ्नु लाउँछ अरे रुखमा। तँलाई मेरो कसम त्यति मलाई एउटा गुराँसको फुल पनि टिपेर दिन सक्दैनस् भन्दाखेरि त सक्छु भन्छ। यो चाहिँ शनि मन्दिर, यहाँनिर पनि शनि मन्दिर रहेछ। यहाँ डाँडा जाने बाटो, ए शनि मन्दिर जाने बाटो त झन् डेन्जर छ है। अब ओह्रालो, अब हामी यो पछाडिको भिडियो एकैचोटि खाजा खाने ठाउँमा कन्टिन्यू गर्छौँ। अहिले चाहिँ यतिकैमा मैले चाहिँ अब हामी ओह्रालो लाग्दाखेरि कुद्नै पर्ने स्थिति भयो। ल टु बी कन्टिन्यू है गाइस। यो चाहिँ मन्दिर प्रवेशद्वार, मन्दिर प्रवेशद्वार। ल हामी ठ्याक्कै खाजा खाने ठाउँमा आइपुग्यौँ। यहाँ खाजा खानु यो हाम्रो पुरानो दिदीको माथि दोकान थियो, सार्नु भएको रहेछ यता थुक्पाको लागि स्पेसल मिठो थुक्पा पाउनु ठाउँ। खोजी खोजी सोधी सोधी आइयो यहाँनिर नदेखेर। किचन यहाँबाट भ्यू चाहिँ फेरि खतरा छ है साथीहरू। यो चाहिँ भेटार किचन भनेर नाम। ठुलैमा ल्याउनु त थुक्पा चाहिँ सानोमा आउँछ भने सानोमै दिनु। ठुलो चक्कु खोके दिन्न। तलको यो चाहिँ भेटारको बाटो, गाडी आउँदैछ, ट्रक आउँदैछ, यस्तो यहाँसम्म आवाज। ए यो
这次我真的睡着了。
ए जुम त खतरा आउँछ नि त यसको, हेर्नु नि
ए मेरोमा
दामी जुम आउँछ। कति कति एक्स आउँछ?
5.2
फुल कति हो?
त्यति हो, 5 ए
मेरो 10 एक्स कस्तो दामी तानिन्छ जुम चाहिँ। तर जुम तान्दा फोटो चाहिँ मधुर आउँछ, गाडी उसको फुलहरू आउँदाखेरि कुहिरो कुहिरो आउँछ मधुरो आउँछ नि फाटो देख्दा फोटो। मोबाइल झ्यालबाट बाहिर ननिकाल्नु मलाई, अलि झुकेर पिलित्त चिप्लिहाल्नु। यो चाहिँ भेटाको नामी दोकानको फक थुक्पा, धरानको पतुली
यो चाहिँ धरानको उसमा बनेको।
बनेको चिप्स टेढामेढा। यो चाहिँ मोलिसकेको थुक्पा।